ए पारा मात्रै त उनलाई त ठगान त लाउनै त पऱ्यो परेन।
सबै पाँचवटी छन् सबै। लाउनु पर्यो।
अब अरू गरौँला त छैन मलाई त त्यति जे गरियो गरियो।
जे गरियो गरियो।
5वटा बिहा गरियो।
तपाईँ आफैले पाँचवटा गर्नुभयो?
5वटा बिहा गरियो। योले टोक्छन् हौ, यहीँ फोन अरे छु भर्खर, तँलाई पैसा पुगेको छैन भनेर भनिहाल्छन्।
पैसा पुगेको छैन अझै त्यही गर भन्छन् छोरीहरूले।
भन्छन्। मैले अब पछि जन्मेको छोरो हो, त्यसको पनि ठुलो कमाइ छैन।
तपाईँको घर कहाँ अरे? खस्तोक भनेको खडकोट कति?
खसकोट भन्ने ती नेतादेखि माथिल्लो।
नेतादेखि मासतिर हो।
हजुर।
अनि यो त अहिले त कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 भयो होइन? ए कति वर्षको अनुभव भयो तपाईँ?
8 साले।
8 साले भनेपछि तपाईँ त 69 वर्षको हुनुभयो।
मिठो सर्ट प्रहार गर्ने प्रेक्षकपाटाले आफूलाई 7 देखाउन सफल छ भने जेवाइसी 6 अङ्क 7 6।
यो खास किन यहाँ यो कार्यक्रम भएको बेलामा यो जेरी पकाउन थाल्नु भएको?
यो हजुरको सबैले चाहना गर्ने हो नि त, आफूले सिकेको
तपाईँले कहाँबाट सिक्नुभयो यो जेरी बनाउन?
यो हरिद्वारमा।
हरिद्वारमा, इन्डियामा?
हजुर।
ए तपाईँ अनि कतिको राम्रो छ यो व्यापार कस्तो भइरहेछ अहिले?
मिठो ब्लकिङ गर्ने जेवाइसीले आफूलाई 7 देखाउन सफल छ भने प्रेक्षकबाट 7 अङ्क 7 बराबर।
के अरे यो त माल कटाउन सके आउँछ के नत्र त दिहाडी नहराउने धेरै त हुन्न।
हो धेरै हुन्न होइन? एक पिस तपाईँले 10 रुपियाँमा बेच्नुहुन्छ भनेपछि यसको लगानी कति हुन्छ?
दिहाडी यसको लगानी त अब त्यहीँबाट हजुरको अझ कोही चाख्नेमा जान्छ हो नि त। अब पहिला पहिला त सस्तो थियो के अरे, अहिले त मैदा पुगेको छ 60मा, चिनी पुगेको छ 90मा,
त्यो पनि उठाउनै पर्यो।
परोकै यी बिल छन् जेपमा, जेपमा बिल छ उनलाई दिने हो।
भोलेनाथ युवा क्लब फोसिङ 400का खेलाडी मित्रहरू, कृपया यहाँहरू एकचोटि स्टेजमा सम्पर्कमा
त्यसबाट बचेको बल्ल।
यो 3-4 दिन कति दिन मेला भयो, कति कमाउने सोचमा हुनुहुन्छ?
आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नवकिरण युवा क्लब खसकोटका खेलाडी मित्रहरू,
होइन बाबु,
भएन।
तपाईँहरू पनि यो ग्राउन्ड परिसरमै
होइन, मालै कट्यो
किन यसमा तपाईँले बनाएकोमा किन आकर्षण भएनन् खानालाई?
हुनुहुन्छ भने एकचोटि स्टेजमा सम्पर्कमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खास सबै चाउमिनतिर लाए, मान्छे आएन, मान्छे आएकाले खाछन्।
होइन, आएकै छैन मान्छे। मान्छे नआएको, मान्छे आएकाले खानु।
हो।
होटल त यति हो, अब खाने होला गएकै छैन हो, त्यसो नत्र गएको हुने हो भने पर्छ।
तपाईँले यो बाहेक अहिले त मेला लाग्दा यस्तो गर्नु भएको छ, अनि के अरू के गर्नुहुन्छ?
अरू त भैँसी पाल्ने, बाख्रा पाल्ने, खेती गर्ने,
कति छन् भैँसी बाख्रा? सकिन्न।
गोडचार बाख्रा, गोडा दुई भैँसीको माउपरा दुहुनाका, अब आफूले खानुपर्छ।
मिठो सर्ट प्रहार गर्ने जेवाइसीले आफूलाई 10 देखाउन सफल छ भने प्रेक्षकबाट 8 अङ्क 10 8।
तपाईँको नाम के भन्नुभयो अरे?
गामको नाम हाम्रो खसकोट हो,
होइन नि, तपाईँ आफ्नो नाम?
मेरो नाम त दयाराम
दयाराम पछाडि दयाराम ढकाल कि के?
कणेल।
कणेल। ए तपाईँ हरिद्वार बसेँ भन्नुभयो, कति बस्नुभयो हरिद्वार?
बल आउट तर्फले जेवाइसीलाई जेवाइसीको
7 वर्ष,
7 वर्ष बस्नुभयो।
अङ्क खातामा 11 छ भने प्रेक्षकपाटाको अङ्क खातामा 8 अङ्क 6 7 11 8।
छोराछोरी कति छन् तपाईँका?
5वटा,
5वटा। छोरा कति छोरी कति?
4 छोरी एउटा छोरो।
सबैको बिहादान गरिदिनु भयो। अनि घरमा को को हुनुहुन्छ त अहिले?
ए घरमा त छोरो दुबईमा छ, नातिनी जन्मेको छ, बुहारी र नातिनी हामी बुढाबुढी।
ए त्यो छोराले राम्रै पठाउँछन् पैसा?
ठिकै हल्का फुल्का हामीलाई पाले हेरेर।
हल्का पालेका छन्।
हजुर।
अब बुढेसकाल पनि लाग्न लागेछ, अब यस्तै बनाउँदै बस्ने कि अरू के गर्ने सोचमा हुनुहुन्छ खास?
के अरे यो त गरिआएको सबै इष्टमित्रले म देखेको हो नि त।
मिठो सर्ट प्रहार गर्ने जेवाइसीले आफूलाई 13 देखाउन सफल छ भने प्रेक्षकबाट 9 अङ्क 13 9।
छोरीहरूले टोक्छन् हौ, यहीँ फोन अरे छु भर्खर, तँलाई पैसा पुगेको छैन भनिहाल्छन्।
पैसा पुगेको छैन अझै त्यही गर भन्छन् छोरीहरूले।
भन्छन्। मैले अब पछि जन्मेको छोरो हो, त्यसको पनि ठुलो कमाइ छैन, केही एक दर्जन सामान कमाए पनि सामानको दर्जन ल्यायो भने आफैलाई, 5 किलो चिनी कमायो भने आफैलाई हो त्यति।
आफैलाई। चुरोट सुरोट खानुहुन्छ कि नै? बा चुरोट खानुहुन्छ कि नै?
ल हजुरले सोधेपछि त ढाँट्नु त परिहाल्यो।
बल जालीमा जसको फाइदा प्रेक्षर पातालाई, प्रेक्षर पाताको अङ्क खातामा
कहिले काहीँ खानुहुन्छ कि धेरै खानुहुन्छ?
धेरै खान्न,
11 छ भने
हो,
हल्का
ज्वालासीको अङ्क खातामा 14, अङ्क 11-14।
हल्का खानुहुन्छ।
बहुत हल्का।
बहुत हल्का। अनि अब यो तपाईँले यहाँ बाहेक घरमा पनि बनाएर बेच्नुहुन्छ जेरी?
पहिला पहिला बनाउने मेला लाग्दा मात्रै हो, मात्रै।
मेला लाग्दा मात्रै यस्तै बर्खे भेल जस्तो छोप्दै गर्दै गर्ने हो?
त्यति हो, त्यति घरमा
त्यति हो। अब भविष्यमा अझै केही गरौँला भन्ने केही छ तपाईँको सोच जे थियो नि, अझै पनि मैले यो गर्न सक्छु भनेर तपाईँको त आँट साहस त रहेछ फेरि।
हजुर। सकिन्न बाबु, मैले त अब सक्दिनँ, सके त्यही छोराले सक्ला के अरे।
हो,
मैले त सक्दिनँ।
अब जे गर्ने यही चलिरहेछ होइन?
मलाई त यसै ठिक छ, यसै ठिक छ।
यसै ठिक छ।
गरे त्यही छोराले गर्ला आफ्ना पालालाई, त्यति
अब पाल्ने छोरै छँदैछ।
छँदैछ। त्यति हो बाबु। मैले त अब के गर्नु, हामीले त कच्ची घर थिए हो नि त, ढुङ्गा लगाइयो पक्का भयो, बोट कच्ची थियो पक्का लगाइयो, जग्गा जमिन छोटा थिए तिनी किनियो, बनाइयो।
सुतेरै बनाइयो।
अब अरू गरौँला त छैन मलाई त, त्यति जे गरियो गरियो।
जे गरियो गरियो।
5वटा बिहा गरियो, 5वटा बिहा गरियो।
तपाईँ आफैले 5वटा गर्नुभयो? किन गर्नुभयो 5वटा बिहे? सबै 5वटी छन् सबै
ए पारा पारा मात्रै त उनलाई त ठगान त लाउनै त पऱ्यो, परेन
आउनु पर्यो। ए म त तपाईँ आफैले 5वटा बिहे गर्नुभयो कि भनेर के?
होइन।
ए छोराछोरीको बिहे गरिदिएको 5वटा।
मैले छोराछोरीको 5वटा बिहा गरियो,
ए
जेर तिनटा।
ठगान लगाइयो,
तपाईँको भूकम्प आयो त्यसमा घर केही भयो कि भएन?
भएन।
हो, बलियो बनाउनु भएको रहेछ।
चेक भएको बोटको तलामाथि यति चर्किएको थियो, केही हुन भएन, घरलाई केही पनि दियो, केही पनि भएन।
केही पनि भएन होइन? हुन्छ बा, ल राम्ररी बनाउनु होला, अझै धेरै बेच्नु होला, धेरै बाँच्नु होला, आयु धेरै बढोस् हजुरको।
लौ हजुरको आशीर्वादले धेरै बाँच्न पाइयोस्,
कति वर्ष जति बाँच्ने भन्ने यसो सोच्छ, यति वर्षसम्म बाँच्न पाए भन्ने केही छ?
ग्यारेन्टी त छैन बाबु, छैन।
होइन, यसो अझै 84 गर्न पाए,
जेर तिन्न।
84 गर्न पाए हुन्थ्यो भन्ने भएको छ छैन?
अञ्चल कालिन्धुवार ज्वालासीको अङ्क खातामा 20 छ भने प्रेक्षक पाताको अङ्क खातामा
त्यो त राखियो बाबु, बल्ने हुन्न
बल्ने हुन्न।
14, अङ्क 20-14।
यहाँ भारीको के छ धर्म?
जे यहाँ लेखिएको छ त्यही छ।
त्यही छ।
ए ल हुन्छ है त बा, राम्ररी बेच्नु होला।
ल ल ल सुखी।
ल ल ल।
बल आउट जसको फाइदा